Bodhi Pariyatti, Class 3, Paper 2, Episode 23, sponsored by Mukunda Bista, Vyoma Kusuma Buddha Dharma Sangha, Vishalnagar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्ते, ज्वजलपा। बोधि टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई बोधि परियत्ति कक्षामा हार्दिक स्वागत तथा अभिवादन। अब हामी आजको कक्षा सुरु गरौँ। आजको कक्षा सुरु गर्न अगाडि तपाईंहरूलाई थाहा छ, हाम्रो कक्षामा तीनवटा चरणहरू छन्। पहिलो चरण अन्तर्गत अब हामी गृह कार्य परीक्षण गर्नेतर्फ लागौँ। हामी के पढ्दैछौँ त? हेर्नुहोस् त, हामी त्रिरत्न गुणको शब्दार्थ अन्तर्गत धर्मगुण पढ्दैछौँ। धर्मगुणमा हामीले पहिलो कक्षामा पहिलो, दोस्रो, तेस्रो, अर्थात् यहाँ हेर्नुहोस् त, स्वाक्खातो, सन्दिट्ठिको र अकालिको पढिसकेका छौँ। अब हामी गृह कार्य एकचोटि परीक्षण गरौँ, हुन्छ? तपाईंहरूले गृह कार्य आफ्नो अगाडि राख्नुहोस् अनि जसको गृह कार्य छैन उहाँहरूले सुनेर पनि धेरै नै फाइदा लिन सक्नुहुनेछ। हाम्रो गृह कार्यको पहिलो नम्बरमा थियो, तलका शब्दहरूको अर्थ लेख्नुहोस्। अर्थ लेख्ने है, जसमा पहिलो थियो कमा स्वाक्खातो। स्वाक्खातोको अर्थ के त? आदि, मध्य र अन्तसम्म कल्याण हुने उपदेश है, भनेको पहिला, बिचमा र पछि पनि जहिले पनि कल्याण हुने उपदेशलाई स्वाक्खातो भनिन्छ। अनि 2 नम्बरमा थियो सन्दिट्ठिको। सन्दिट्ठिको भनेको के त? यहाँको यहीँ फल दिने, कुर्नु नपर्ने है। र आर्य पुद्गलहरू अर्थात् उत्तम पुरुषहरूले स्वयं आफैले अनुभव गरेर देख्न सक्नेलाई सन्दिट्ठिको भनिन्छ। यो पनि मिल्यो है। अब हामी अकालिको, तेस्रोमा अकालिको भनेको समय बित्न अगाडि नै फल दिने, कुरी नराख्ने है, फल समय बित्न अगाडि नै आउनेलाई अकालिको भनिन्छ। अनि त्यस्तै गरेर अर्कोमा थियो नौ लोकोत्तर धर्म। नौ लोकोत्तर नौवटामा के के त? मार्ग चार, फल चार अनि निर्वाण एक गरेर नौवटा उत्तम धर्मलाई नै हामी नौ लोकोत्तर है। लोकपछि, लोक उत्तर भनेको यो लोकपछि हामीले यी धर्मलाई नौ लोकोत्तर भनिन्छ है। अनि अर्को प्रश्नमा थियो चार उत्तम मार्ग। कतिवटा मार्ग? चारवटा मार्ग। के के हो त? 1 नम्बरमा श्रोतापत्ति मार्ग, 2 नम्बरमा सकृदागामी मार्ग, 3 नम्बरमा अनागामी मार्ग अनि 4 नम्बरमा अरहत मार्ग। यी चार मार्गलाई चार उत्तम मार्ग भनिन्छ। अनि अन्तिममा थियो 10 उत्तम धर्म। हामीले पहिलो कक्षामा पनि भनिसक्यौँ है। नौ लोकोत्तर धर्ममा एउटा के थप्ने रे? पयत्त। पयत्त भनेको के रे? प्रयत्न, कोसिस है। वीर्यलाई पयत्त भनिन्छ। त्यसो भए 10 उत्तम धर्म भनेको चार मार्ग, चार फल, एक पयत्त, एक निर्वाण। मिल्यो है। ल, शब्दको अर्थ पनि हाम्रो सिद्धिएको छ। अब प्रश्न नम्बर 2 मा है, हेर्नुहोस् त, मिल्ने उत्तरमा गोलो लगाउनुहोस्। अब मैले यो यहाँ टाँसेँ, तपाईंहरूले के केमा गोलो लगाउनु भयो एकचोटि हेरौँ है त। 1 नम्बरमा छ, स्वाक्खातो बुद्ध गुणको अर्थ हो। त्यसको अर्थ के हो? आदि, मध्य र अन्तसम्म कल्याण हुने, अहिले नै कल्याण हुने र भविष्यमा कल्याण हुने। अब म गोलो लाउँछु है त। कमा गोलो लाएँ, मिल्यो तपाईंहरूको? मिल्यो होला है। अब हामी 2 नम्बरमा जाउँ। नौ लोकोत्तर धर्म भनेको कुन हो? लोकोत्तर धर्म भनेको कुन हो? अब कन्फ्युजन नहुनुहोस् है। चार मार्ग, चार फल र एक पयत्त हो यो? होइन।
चार मार्ग, चार फल र एक निर्वाण रे है। अब याद गर्नुहोस्। र अन्तिममा छ चार मार्ग, चार फल र एक विपश्यना। कुन होला? हामीले भर्खर भनेको ख हो है, यसमा खमा लाउनुहोस्। अब 3 नम्बरमा आर्य पुद्गल भनेको के हो? हामीले पहिलो कक्षामा शब्दार्थमा पढिसकेका छौँ। आर्य पुद्गल भनेको सबै पुरुषहरू हो कि मध्यम पुरुषहरू हो अथवा उत्तम पुरुषहरू हो? हो, उत्तम पुरुषहरू, सर्वोत्कृष्ट है, जसले धर्मको अभ्यास गर्छ ती उत्तम पुरुषहरूलाई नै आर्य पुद्गल भनिन्छ। यो पनि भयो। अब हाम्रो 4 नम्बरमा जाउँ। 4 नम्बरमा छ समय बित्नु अगाडि नै फल दिने धर्मगुण कुन हो? याद छ तपाईँलाई है? यसमा तीनवटा त्यस्तै त्यस्तै लाग्ने अप्सनहरू छन्, सकालीको, अकालीको, मकालीको होला। कुन होला? हामीले पढेको त अकालीको है, त्यसैले खमा लाउनु भयो। अब 5 नम्बरमा सन्दिट्ठिको धर्मगुणको अर्थ के हो? सन्दिट्ठिको है, दृष्टि सम्झिने, आँखा सम्झिने भनेको दिव्य दृष्टिले हेरी अवलोकन गर्ने, अरूको आँखाले हेरी अवलोकन गर्ने अथवा आफ्नो आँखाले हेरी प्रत्यक्ष अवलोकन गर्ने। याद गर्नुहोस् है, हाम्रो यो धर्ममा जहिले पनि भगवान बुद्धले के देशना गर्नुभएको छ? आफै आएर प्रत्यक्ष अनुभव गर भन्नुभएको छ। त्यसैले आफै भयो, अरूको आँखाले त होइन, अनि फेरि दिव्य दृष्टिले होइन, प्रत्यक्ष अनुभव गर्ने। अब मिल्यो है त, हाम्रो प्रश्न नम्बर 2 पनि मिलेको छ। अब हामी प्रश्न नम्बर 3 मा जाउँ, जसमा तपाईँहरूले प्रश्नको उत्तर लेख्नुपर्ने थियो। कमा 1 नम्बरमा छ, धर्मगुण स्वाक्खातो किन महत्त्वपूर्ण छ? किन महत्त्वपूर्ण छ त? किनभने यो सुआख्यात है, राम्ररी वर्णन गरिएको छ। अनि यति मात्र होइन, यो धर्मगुणले गर्दा हामीलाई आदि, मध्य र अन्त, अर्थात् पहिला है र अहिले भइरहेको बिचमा अनि पछिसम्म पनि कल्याण हुने भएको हुनाले धर्मगुण स्वाक्खातो महत्त्वपूर्ण छ भयो है। ल, अब 2 नम्बरमा हेर्नुहोस् त, किन प्रज्ञावानहरूले मात्र सन्दिट्ठिको धर्मगुण बुझ्दछन्? कुनै कुनै धर्मगुण साधारण मान्छेले बुझ्दैन है, जो क्लेशमा टाँसिएको हुन्छ, जसको मनमा रिस, राग, द्वेषहरू हुन्छ, उनीहरूले सबै धर्मगुण बुझ्दैनन् है। अनि सन्दिट्ठिको भनेको के त? सन्दृष्टिक। अहिले भर्खर पनि हामीले भन्यौँ, आफ्नो आँखाले प्रत्यक्ष अनुभव गर्नुपर्ने हुन्छ। अब जसको मनमा क्लेश छ, उसले त राम्रो कुरा अनुभव गर्न सक्दैन है। त्यसैले जो प्रज्ञावान छ, प्रज्ञावान भनेको वाइज पर्सन, बुद्धिमान मान्छेहरू हो, उहाँहरूले सन्दिट्ठिको गुण बुझ्दछ भयो है। ल, आजको हाम्रो गृहकार्य चेकिङ पनि सिद्धिएको छ। अब हामी दोस्रो चरणमा प्रवेश गरौँ। ल, अब हेर्नुहोस् त, दोस्रो चरणमा प्रवेश गर्न अगाडि म तपाईँहरूलाई बुकमा यहाँ है, हाम्रो यो परियत्ति कक्षाको कक्षा 3 को है दोस्रो पत्र अन्तर्गत धर्मगुण पढाउँदैछु है। धर्मगुण, धर्म भनेको के हो त? एकचोटि यता हेरौँ है त, धर्मगुण कतिवटा छ भनेर। 1, 2, 3, 4, 5, 6, अवश्य पनि 6वटा छ होला। अनि मैले यो धर्मगुण केमा टाँसेको छु, याद गर्नुभयो? धर्मचक्रमा टाँसेको छु। चक्र भनेको कस्तो हुन्छ? व्हिल, गोलो हुन्छ नि, होइन? गोलो भनेको घुमी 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 आफ्नो गन्तव्यमा पुग्छ, होइन र? हो, यसरी नै धर्मचक्र पनि के त घुमी घुमी हामीलाई राम्रो कुरा सिकाउँदै हामीलाई निर्वाणसम्म पुर्याउने भएको हुनाले मैले यो धर्मगुणलाई धर्मचक्र, यो है धर्मचक्रमा टाँसेको छु। तपाईँहरूले याद गर्नुभयो होला। अनि यो कमलको फुल छ। कमलको फुल भनेको त स्वच्छ हो नि है, हिलोमा फुले पनि त्यो कस्तो स्वच्छ भएर बस्छ, हेर्नुहोस् त। अनि यो त्रिपिटक है, त्रिपिटक, मैले यो त्रिपिटकलाई कमलको फुलमाथि राखेँ। भनेको हाम्रो मनमा जस्तो सुकै क्लेशहरू भए पनि, रिस राग भए पनि है, कमलको फुल जस्तै हामी स्वच्छ भएर तिनीहरूलाई हटाउन सक्छौँ।
के को माध्यमबाट? त्यत्तिकै हट्छ त? म स्वच्छ बन्छु, म स्वच्छ बन्छु भनेर बन्छ? बन्दैन। त्यसको लागि त हामीले धर्म बुझ्नु पर्यो। बुझ्नुभयो? धर्म बुझ्नु पर्यो। धर्म बुझ्नको लागि के गर्नु पर्यो? त्रिपिटक अध्ययन गर्नु पर्यो, धर्मका कुराहरू सुन्नु पर्यो, उपदेश सुन्नु पर्यो है। त्यसैले आज हामी के त त्रिरत्न गुणको शब्दार्थ अन्तर्गत धर्मगुण पढ्दैछौँ। अनि पहिलो कक्षामा हामीले तीनवटा धर्मगुण त पढिसकेका छौँ। अनि आज हामी बाँकी भएको यो तीनवटा धर्मगुणको बारेमा पढ्छौँ, हुन्छ त? त्यसो भए आजको हाम्रो कक्षाको पाठको उद्देश्य के रहेछ त? तपाईंहरूले छवटा धर्मगुण नै बताउन सक्नुहुनेछ है। आजको पाठ सिद्धिएपछि यो के के हो, यसको अर्थ के हो भनेर तपाईंहरूले बताउन सक्नुहुन्छ है। र त्योभन्दा अगाडि हेर्नुहोस् त, बहुमूल्य रत्न राखिएको यो सन्दुकबाट म तीनवटा रत्न झिक्छु है त। धेरै रत्नहरू छन्, त्यसमध्ये तीनवटा रत्न के हो त? पहिलो रत्न बुद्ध रत्न, दोस्रो रत्न धर्मरत्न, अनि तेस्रो रत्न के हो त? संघरत्न हो। हामीले बुद्ध रत्न पढिसक्यौँ, धर्मरत्न आज पढ्दैछौँ, हुन्छ है। त्यसो भए धर्म भनेको के हो त भन्दा भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभए पश्चात है, अनि महापरिनिर्वाण नभएसम्मको बीचमा 45 वर्ष आफूले प्राप्त गर्नुभएको बोधि ज्ञानलाई सबैलाई बाँड्नु भएको जुन उपदेशहरू छ, त्यसलाई नै हामी धर्म भन्छौँ। बुझ्नुभयो त है? यो धर्म केमा छ त? यहाँ हेर्नुहोस् त, त्रिपिटकमा छ है। त्रिपिटक भनेको के हो त? तीनटा पिटक भनेको बास्केटहरू, डालोहरू, बास्केट, तीनटा पिटक है। त्यसो भए पहिलो पिटकमा के छ त? हेर्नुहोस् त, मैले पहिलो पिटकमा राखेँ, सूत्र पिटक रहेछ। दोस्रो पिटक के रहेछ? मैले हेर्नुहोस् त, त्यहाँ राखेँ है। दोस्रो पिटक त विनय पिटक रहेछ। अनि तेस्रो पिटक के रहेछ त? तेस्रो पिटक त अभिधम्म पिटक रहेछ है। हो, यसरी तीनवटा पिटक है, तीनवटा धर्मका राम्रा राम्रा कुराहरू भएको बास्केटलाई नै हामी त्रिपिटक भन्छौँ। तपाईंहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्रिपिटक भनेको सूत्र पिटक, विनय पिटक अनि अभिधम्म पिटक हो। बुझ्नुभयो त? बुझ्नुभयो है। त्यसो भए आज हामी है धर्मगुणको चौथो, पाँचौँ र छैठौँ धर्मगुणको बारेमा पढ्न जाँदैछौँ, हुन्छ? अनि यो पिटकहरू एउटा पुस्तकको रूपमा अहिले प्रकाशित छन्, जसलाई हामी पढ्न सक्छौँ। त्यसैले मैले यहाँ बोर्डमा हेर्नुहोस् त, तीनवटा पुस्तकहरू राखेको छु है, तीनवटा पुस्तक छ। त्यसो भए यो पहिलो पुस्तक कुन चाहिँ धर्मगुणको रहेछ त? कुन चाहिँ रहेछ? चौथो धर्मगुण। चौथो धर्मगुणमा के छ रे भन्नुहोस् त? हो, चौथोमा एहिपस्सिको। चौथो के हो रे? एहिपस्सिको। फेरि भन्नुहोस् त, एहिपस्सिको। एहिपस्सिको भनेको के हो त? यसको अर्थ पनि त हामीले बुझ्नु पर्यो। एहि भनेको आऊ भनेको, पस्सिको भनेको हेर्ने भनेको, हेर्नु भनेको। बुझ्नुभयो त? एहि भनेको आऊ, पस्सिको भनेको हेर्नु भनेको। भनेको मतलब के रहेछ त? आएर हेर है, त्यत्तिकै तिमी विश्वास नगर, आएर हेर भनेर किन हेर्ने त? देखाउन योग्य कुरा पो आएर हेर भन्छन् नि, होइन र? जस्तो म्युजियममा केही सामानहरू राखिएका हुन्छन्, होइन? म्युजियम त जानुभएको छ। अनि त्यो राम्रा राम्रा ऐतिहासिक महत्त्वपूर्ण सामान भएकोले है, राम्रो भएकोले नै म्युजियमले आएर हेर, आएर हेर भनेर इन्डाइरेक्ट रूपले भनिरहेको हुन्छ। अनि हामी म्युजियममा गएर त्यो सामानहरू हेर्छौँ, ओहो ऐतिहासिक सामान, ओहो यो त सांस्कृतिक सामान रहेछ भनेर हामी हेर्छौँ। यसरी नै बुद्धले पनि धर्मगुण अन्तर्गत आएर हेर भनी देखाउन योग्य उपदेश दिनुभएको छ। अब आएर हेर भनेर के देखाउनु भयो त भगवान बुद्धले? जादु देखाउनु भयो? होइन। भगवान बुद्धले त अभ्यास गरी हेर है, अभ्यास गरी हेर अनि फलको पनि अनुभव गर भन्नुभयो। के भन्नुभएको होला? के को अभ्यास गर्ने? अभ्यास भनेको प्र्याक्टिस है। के को प्र्याक्टिस गर्ने त?
ह्यान्डराइटिङको हो कि साइक्लिङको हो? होइन। अभ्यास भनेको हामी आफूभित्र के परिवर्तन भइरहेको छ, अनित्यता बुझ, कर्म क्लेशहरूलाई हटाऊ, नराम्रो बाटोमा नलाग। अनि हामी मान्छेको जुनी भनेको अमूल्य छ, धर्म गर, पुण्य गर, राम्रो काम गर, 9 लोकोत्तर धर्म, 10 उत्तम धर्म, 4 उत्तम धर्म अनुसरण गर भनेर उहाँले आएर हेर, अनि त्यसको फल पनि आउँछ, फल पनि प्राप्त हुन्छ भनेर भन्नुभएको रहेछ। बुझ्नुभयो त? अनि यसको लागि है अर्को एउटा महत्त्वपूर्ण के छ त भन्दा, कुनै कुनै सम्प्रदायहरूले म नै सर्वोत्कृष्ट हुँ, मैले भनेकै कुरा मान्नुपर्छ भनेर आफ्ना फलोवरहरूलाई भन्छन्। अनि फलोवरहरू पनि आँखा चिम्लेर उहाँको पछि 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 जान्छन्। यस्तोलाई के भनिन्छ? अन्धविश्वास। आँखा बन्द गरेर अन्धा जस्तै भएर गरिएको विश्वास। यसले राम्रो गर्छ त? गर्दैन। मान्छे त फरक फरक हुन्छ, इन्डिभिजुअल डिफरेन्स हुन्छ नि, होइन? सबैमा एउटै कुरा त लागु हुँदैन। अनि त्यो जुन मुख्य मान्छे गुरुले भनेको त्यो कुरा नहुन पनि सक्छ सबैमा, तर पनि मान्छे उसको पछि पछि जान्छ। तर भगवान बुद्धको धर्म गुणको एहिपस्सिकोले यो भन्दैन। उसले भन्छ अन्धविश्वास होइन, मैले भने भन्दैमा तिमीहरूले विश्वास गर्नु पर्दैन, आफैले अभ्यास गर, अनि ठिक छ भने मात्र त्यसलाई अनुसरण गर है, ग्रहण गर भनेर भन्नुहुन्छ अरे। बुझ्नुभयो त? कति राम्रो कुरा है। त्यसैले त यसलाई धर्म भनिएको। अनि अरूको कुरामा विश्वास नगर है, जस्तोसुकै मान्छेले भने पनि विश्वास नगर, आफै आएर हेर, फिल गर, अनि मात्र विश्वास गर भन्नुभएको छ अरे है। अब हेर्नुहोस् त, म एउटा सानो उदाहरण यहाँ दिन्छु है त। आफैले अनुभव गर्ने भनेको जस्तो अरूसँग हामीले केही सामान लिँदा अथवा चोरी गर्दा हाम्रो मनमा के हुन्छ? कस्तो हामीलाई डर भइरहेको छ, उसले थाहा पाउँछ कि यसले थाहा पाउँछ कि ला भन्ने भइरहेको छ नि है। तर जब हामीले दान गर्छौँ, पुण्य गर्छौँ, आफ्नो पुर्खाको नाममा होइन केही कुरा बनाइदिन्छौँ, निर्माण गर्छौँ, त्यतिखेर हाम्रो मनमा के हुन्छ? कस्तो राम्रो श्रद्धा उत्पन्न हुन्छ, आनन्द हुन्छ, प्रीति उत्पन्न हुन्छ, होइन है? यो कुरा मैले भन्दा तपाईँको मनमा त हुँदैन नि, हुन्छ र है? ल, मैले एउटा यस्तो उकालो बाटो छ, त्यो बाटोमा यस्तो साइड साइडमा रेलिङ राखिदिएँ रे है। रेलिङ राखिदिएँ भने त्यहाँ माथि चढ्ने मान्छेहरूलाई के हुन्छ त? सजिलो हुन्छ नि, होइन? यसो रेलिङ समात्दै माथि जाँदा त सजिलो हुन्छ। अनि त्यो मान्छेहरूले ओहो यो रेलिङ राख्ने मान्छेलाई त धन्यवाद भनेर भन्छ। अनि यति मात्र होइन, मैले त्यो ठाउँमा गएर ओहो गाह्रो भएको मान्छेहरूलाई सजिलो भयो भनेर हेर्न पाउँदा मेरो मन कति आनन्द हुन्छ। त्यो त मैले मात्र फिल गर्छु, अरूले फिल गर्न सक्नुहुन्न। अनि त्यस्तै गरेर गरिब गुरुबालाई दान गर्दा, चिसो बेलामा अरूलाई ज्याकेट दान गर्दा, सिरक दान गर्दा है हामीलाई कति मनमा आनन्द आउँछ। हो, यसरी नै भगवान बुद्धले भन्नुहुन्छ कुनै पनि कुरा आफैले गर, आफैले अनुभव गर, अनि मात्र त्यसलाई विश्वास गर भन्नुहुन्छ अरे। हो, यो गुणलाई नै हामी के भन्छौँ त? एहिपस्सिको। एहि भनेको आऊ अनि हेर, अनुभव गरेर हेर भनेको, बुझ्नुभयो है? ल, अब हामी अर्को पाँचौँ बुद्ध गुणमा जाउँ है त। पाँचौँ बुद्ध गुणमा के छ यहाँ पनि तपाईँहरूले देख्नुहुन्छ, ओपनयिको। अब यी वर्डहरू अलिकति तपाईँलाई गाह्रो हुन्छ किनभने पाली वर्ड भयो है। ओपनयिको, ओपनयिको भनेको बाटो देखाउने है। ओपनयिको भनेको बाटो देखाउने। बाटो कहाँको देखाउने त? जस्तो हामी कुनै नयाँ ठाउँमा जाँदा हामी त बाटो बिराउँछौँ नि, होइन? अनि त्यहाँ मोबाइल फोन छ भने त हामी के गर्छौँ? गुगलबाट हेर्छौँ। तर त्यो पनि छैन भने के गर्छौँ त? त्यहाँको मान्छेहरूलाई सोध्छौँ, अनि उनीहरूले भनेको सही बाटोमा हामी जान्छौँ। हो, यसरी नै ओपनयिको भनेको बाटो देखाउनु। कताको बाटो देखाउने? हो, निर्वाणतिर लाने बाटो देखाउने है। किनभने मनमा क्लेश हैन, रिस, राग, द्वेष, मोह, अनि फेरि फेरि जन्म लिनुपर्ने कति दुःख छ है। यो दुःखबाट मुक्त हुने निर्वाणको बाटो देखाउनेलाई नै हामी के भन्छौँ? ओपनयिको गुण भनेर भन्छौँ। बुझ्नुभयो त? ओपनयिको है। ल, ओपनयिको भनेको के रहेछ त? हेर्नुहोस् त, आर्यगणहरूलाई निर्वाणमा पुर्याइदिने उपदेश रे। आर्यगण भनेको को रे? उत्तम पुरुषहरू है, मानिसहरूलाई हामी आर्यगण भन्छौँ। उनीहरूलाई कहाँसम्म पुर्याइदिने? निर्वाणसम्म पुर्याइदिने है। अनि निर्वाणमा पुग्नको लागि पनि के गर्नु पर्यो त? त्यत्तिकै अब म निर्वाणमा जान्छु भनेर जान सक्छ? सक्दैन। मनमा भएको रिस, राग, द्वेष, क्लेश हैन सबै हटाएर आफैले विस्तृत रूपमा आफ्नो शरीरभित्र के परिवर्तन भइरहेको छ, यो समाजमा के परिवर्तन भइरहेको छ, यो परिवारमा के परिवर्तन भइरहेको छ, मैले कस्तो काम गर्नु पर्यो भनेर आफैले अनुभव गर्नुपर्छ। विस्तृत भनेको गहिरिएर के, यसो सर्फेसली होइन है। अनि यसरी गऱ्यौँ भने यी कुरालाई के त हामीले चित्तभित्र, चित्त भनेको हृदय, हृदयभित्रसम्म धारण गर्न सक्छौँ है। यसरी आफैले अनुभव गरेको कुरा त हाम्रो मनमा हुन्छ नि, हैन? हो, त्यसैले हामीले त्यो मनमा लिन्छौँ। जस्तो पञ्चशील नै हेर्नुहोस् न, तपाईँहरूले दिनदिनै पञ्चशील पाठ गर्नुहुन्छ भने झुठो बोल्दाखेरि ला मेरो पञ्चशील बिग्रिन्छ भनेर हामी फेरि साँचो बोल्छौँ नि। किन त? तपाईँको मनमा पञ्चशील धारण भइरहेको छ। हो, यसरी नै है यो आर्यगणहरूलाई के त कुनै पनि कुरा भित्रसम्म धारण भइरहेको छ। यसले गर्दाखेरि के हुन्छ त? धर्मले निर्वाणको बाटो देखाउँछ। अब निर्वाणको बाटोमा जानको लागि के त चारवटा बाटो छ भनेको है। चारवटा बाटो के रे? स्रोतापत्ति, सकृदागामी, अनागामी, अरहत। अनि यसमा पनि एउटा कुरा याद गर्नुहोस् है। अब जो स्रोतापत्ति मार्गबाट जानुभयो नि हैन, जसले स्रोतापत्ति फल प्राप्त गर्नुभयो, उहाँको 7 जन्मसम्म हुन्छ रे, त्यसपछि जन्म हुँदैन रे। हो, यसरी नै अनागामी सकृदागामी गर्दा गर्दा अरहत पुग्दाखेरि त के हुन्छ? आफूभित्रको क्लेश सबै नाश हुन्छ रे, क्लेश भन्ने नै हुँदैन रे है। अनि त्यसपछि अरहतपछि उहाँ निर्वाणमा पुग्नुहुन्छ। यो कुरा भनेको अभ्यास गर्दै, प्र्याक्टिस गर्दै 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 जाने कुरा हो है। जस्तो एउटा कुरा हेर्नुहोस् त, यो छ नि आफ्नो छातीमा भाला, भाला भनेको थाहा छ है, फलामको लामो डन्ठी जस्तो हुन्छ अनि अगाडि चुच्चो परेको हुन्छ है। पहिला पहिला मान्छेहरूले शिकार खेल्नमा प्रयोग गर्थ्यो नि, हो त्यस्तो भाला अब मेरो छातीमा रोपेको छ अरे, यहाँ रोपेर पछाडि निस्क्यो भने म आहा भाला मेरो छातीमा टाँसियो भनेर म चुप लाएर बस्छु? बस्दिनँ। म के कोसिस गर्छु? त्यो भालालाई त निकाल्ने कोसिस गर्छु नि, तर निकाल्दा के हुन्छ? पछाडि है त्यो चुच्चो अनि यस्तो परेकोले यस्तो निकाल्न खोज्दा झन् शरीरमा घाउ बनाएर मलाई त झन् दुख्छ नि है। तैपनि त्यो एकछिनको दुखाइपछि त्यो भाला निस्किसकेपछि औषधि लगाएपछि मलाई त आनन्द हुन्छ होइन र? हो, त्यसरी नै यसको उदाहरणको लागि हामी मान्छे भनेको छातीमा भाला टाँस लागेको अथवा टाउकोमा एकदमै आगो बलेको मान्छे जस्तै हौँ रे है। किनभने टाउकोमा आगो बल्दा पनि पोल्छ नि त, कपाल पोलेर जिउ नै पोल्न सक्छ। हो, त्यो भनेको क्लेश हो, रिस, राग, द्वेष, मोह हो। त्यसलाई हामीले हटाउने कोसिस गर्नुपर्छ। त्यसलाई हटाउन खोज्दा जस्तो हामीले दिनदिनै फिल्म हेर्छौँ, रेस्टुरेन्टमा खाना खान्छौँ होइन, साथीभाइसँग घुम्छौँ, लङ ड्राइभ जान्छौँ, तर यो कुराले त केही फाइदा गर्दैन। पैसा पनि नाश हुन्छ, समय पनि के हुन्छ त त्यत्तिकै खेर जान्छ। अनि राम्रो काम त गर्न सक्दैनौँ, नराम्रो साथीको सङ्गतमा लाग्छौँ भनेर थाहा भए पनि हामी त्यो क्लेश रूपी भालालाई झिक्नै सक्दैनौँ। किन त साथीले फोन गर्ने बित्तिकै हामी फेरि उसको पछि पछि जान्छौँ, मिठो मिठो खाना मन लागिरहेको हुन्छ। तर है जो आर्य पुद्गल हो उसले यो कुरा बुझेर अबदेखि म यस्तो काम गर्दिनँ भनेर आफ्नो शरीरको भाला झिके जस्तै यस्ता निरर्थक कामबाट टाढा गएर उसले के गर्छ त? सत्कार्य गर्छ, आफूले आफूलाई चिन्ने कोसिस गर्छ, उत्तम मार्गमा जान्छ भने त्यो मान्छे के हुन्छ? निर्वाणमा पुग्छ है। र यो मार्गलाई हामी के मार्ग पनि भन्न सक्छौँ?
शान्तिको मार्ग पनि भन्न सक्छौँ। त्यहाँ युद्ध, द्वेष, वैमनस्य भन्ने नै हुँदैन। अहिले हाम्रो समाजमा कति व्याप्त छ है यस्ता कुरा, चाहे राजनीतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, कति तल माथि भइरहेको छ। तर जो मान्छेले यो ओपनयिको भन्ने बुझ्छ, ऊ यस्ता कुराबाट टाढा गएर आफूले आफूलाई चिनेर चार मार्गबाट है, चार मार्गबाट निर्वाणतिर लाग्दछ भनेको बुझ्नुभयो है, बुझ्नुभयो नि? त्यसो भए अब अन्तिम बुद्ध गुणमा जाउँ, पच्चतं वेदितब्बो विञ्ञूहीति है। यहाँ हेर्नुहोस् त, पच्चतं वेदितब्बो विञ्ञूहीति। अब म यो यता बुकमा राख्दैछु, पच्चतं वेदितब्बो विञ्ञूहीति। हेर्नुहोस् त, तीनवटा वर्डहरू मिलेर बनेको छ है। अलिकति तपाईँहरूलाई गाह्रो हुन सक्छ होला। पच्चतं भनेको के रहेछ त? पच्चतं, पच्चतं भनेको छुट्याई आफैले अनुभव गर्नु है। आफैले अनुभव गर्नु भनेको मैले भनेको तपाईँलाई हुँदैन, तपाईँले भनेको मलाई हुँदैन। अस्ति पनि हामीले भन्यौँ नि, हामी सबै इन्डिभिजुअल डिफरेन्स छ नि, होइन? दाजुभाइ नै भने पनि सबैको रुचिहरू, सबैको कामहरू फरक फरक हुन्छ है। त्यही भएर पच्चतं भनेको छुट्याउने रे कि छुट्याउने, अनि के गर्ने? आफैले अनुभव गर्ने है। वेदितब्बो भनेको के रहेछ त? वेदितब्बो भनेको हेरी बुझी लिन योग्य। अब आफैले छुट्याउने, छुट्याइसकेपछि के गर्छौँ त? हामी त्यो चामल केलाउँदा हेर्नुहोस् त, धान छ भने धानलाई छुट्याउँछौँ, के गर्छौँ त्यसलाई? मजाले राख्छौँ त? राख्दैनौँ नि। त्यो ढुङ्गाहरू, होइन, त्यो कङ्कडहरू सबै हामी टिप्दै फाल्छौँ। हो, त्यसरी नै हामीले पनि है आफैले अनुभव गर्ने, हेरी बुझी लिने। कस्तो त? कसले गर्छ त यो काम? विञ्ञूहि भनेको विद्वज्जनहरूले। विद्वज्जनले किन गर्छ त? मूर्खहरूले किन गर्दैन भन्नुहोस् त? विद्वत भनेको विद्वानहरू, किनभने मूर्खहरूलाई त थाहा नै हुँदैन, ऊ त यो राग द्वेष मोहमा भुलिरहेको हुन्छ। त्यसैले पच्चतं वेदितब्बो विञ्ञूहि भनेको के त? विद्वज्जनहरूले आफैले छुट्याएर नराम्रो कामहरूलाई हटाएर राम्रो कामहरू मात्र गर्ने र यसरी बुझिलिन योग्य धर्म भएकोले नै यसलाई के भनिन्छ रे? पच्चतं वेदितब्बो विञ्ञूहि। अब मसँग एकचोटि तपाईँहरूले पनि भन्नुहोस् त, पच्चतं वेदितब्बो विञ्ञूहीति, पच्चतं वेदितब्बो विञ्ञूहीति है। भनेको यो के हो त? यसले क्लेशलाई हटाएर नौ लोकोत्तर धर्ममा लान्छ रे। के गर्छ रे? क्लेशलाई हटाइदिन्छ रे अनि नौ लोकोत्तर धर्ममा लान्छ रे। अब हामीले अस्तिदेखि पढिरहेका छौँ, यो नौ लोकोत्तर धर्म भनेको के हो त? सबैमा आउँछ है। नौ लोकोत्तर धर्म भनेको चार फल, चार मार्ग, एक निर्वाण हो। त्यसो भए तपाईँहरूले भन्नुहोला, चार फल चार मार्ग भनेको के हो त? के हो त? चार मार्ग भनेको अघि पनि आइसकेको छ है। चार मार्ग भनेको के हो त? श्रोतापत्ति, सकृदागामी, अनागामी, अर्हत। यो चाहिँ मार्ग है। मार्ग भनेको त्यो बाटोमा हिँड्ने। अब त्यो बाटोमा हिँडेपछि केही फल त पाउँछ नि, होइन र? है, जस्तो हामी यहाँबाट पोखरा जाने भनेर गयौँ भने पोखरा पुग्छौँ नि त। पुगेपछि त्यहाँ हामी के काम गर्नु गएको, त्यो त रिजल्ट निस्किन्छ। हो, त्यहीलाई हामी फल भन्छौँ। श्रोतापत्ति मार्गमा गएपछि श्रोतापत्ति फल प्राप्त हुन्छ, सकृदागामी मार्गमा गएपछि सकृदागामी फल प्राप्त हुन्छ, अनि अनागामी मार्गमा गए अनागामी फल र अर्हतमा गए अर्हत फल प्राप्त हुन्छ। हामीले अघि पनि भनिसक्यौँ है, अर्हतहरू के हुन्छन् रे? क्लेश नाश हुन्छ, उहाँहरू फेरि जन्म लिनु पर्दैन। अब यो त आठवटा मात्र भयो, एउटा के त? यहाँ त नौ भनेको छ। हो, एउटा चाहिँ निर्वाण। बुझ्नुभयो त? निर्वाण है। यसरी नौ लोकोत्तर धर्म। अब यहाँनिर अर्को एउटा कुरा पनि म तपाईँहरूलाई भन्छु है त। यहाँ छ नि, यो स्वाक्खातो भनेर भने है, यसमा चाहिँ 10 उत्तम धर्म याद गर्नुहोस् है। सन्दिट्ठिकोमा 9, अकालिकोमा 4, एहिपस्सिकोमा 9, ओपनयिकोमा 9, पच्चत्तं वेदितब्बोमा 9। तपाईंहरूले यसरी याद गर्नुभयो भने परीक्षामा सजिलो हुन्छ। नत्र त ला नौ लोकोत्तर धर्म भनेको छ, 10 उत्तम धर्म भनेको छ है, चार उत्तम धर्म भनेको छ, के हो के हो है। 10, 9, 4, 9, 9, 9। यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला धर्म गुण भन्ने बित्तिकै तपाईँको दिमागमा के आउनु पर्यो? स्वाखातो आउनु पर्यो है, स्वाखातो आउनु पर्यो। यो भनेको 10 भनेर सम्झिने। हाम्रो हातमा औँला कतिवटा छ? 10वटा। 10 भनेर सम्झिनुहोस्। 10को अघि के आउँछ? 10को अघि 9 आउँछ, होइन? 9, 10, 9। अब यहाँनिर हेर्नुहोस् है त, यो चार एउटा चाहिँ चतु आर्य सत्य सम्झिने है, चार चतु आर्य सत्य। त्यसो भए 10 9 4, 10 9 4 है, 10 9 4, यो सम्झिनुहोस्। अब त्यसो भए चौथो, पाँचौँ, छैठौँलाई तपाईँहरूले के सम्झिने? हामी म्याथमा छ नि, ए तिनवटा भयो भने के भन्छौँ? ए क्यू भनेर भन्छौँ। हो, यहाँ पनि के 9Q भनेर भन्नुहोस् है तपाईँहरूले है। यसलाई 9Q भनेर सम्झिनुहोस्, अनि सजिलो हुन्छ है। 9Q, 4, 5, 6, यो तिनैवटामा के त नौ लोकोत्तर धर्म हुन्छ भनेर भन्नुहोस्, हुन्छ? हुन्छ है। त्यसो भए 10 9 4 9Q, 10 9 4 9Q, 10 9 4 9Q। अब म यसलाई अझ सजिलो रूपमा है, तपाईँहरूले कण्ठ गर्न सक्ने गर्नको लागि यहाँ हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्नुभयो, स्वा स अ ए ओ प, स्वा स अ ए ओ प, स्वा स अ ए ओ प, स्वा स अ ए ओ प। तपाईँहरूले स्वास एओप, स्वास एओप, स्वास एओप भनेर कण्ठ गर्नुहोस्, हुन्छ है? किनभने एक्जाममा त हामीले लेख्नुपर्ने हुन्छ है। अब यहाँ हेर्नुहोस् त तपाईँहरूको बुकमा, अनि तपाईँहरूले भन्नुहोला, ओहो, यो म्यामले त बुद्ध गुणहरू मात्र पढाउनु भयो, बुकमा भए जस्तो भएन भन्नुहोला। यहाँ 1 नम्बरमा हेर्नुहोस् त, भगवता बुद्ध भगवानले देसितो भन्ने पनि छ है। त्यसो भए भगवता भनेको के रहेछ त? यो सबै कुरा कसले भनिराख्नु भएको रे? कसले भनिराख्नु भएको? तपाईँहरूलाई थाहा छ नि, भगवान बुद्धले है। देसितो भनेको के त? भन्नुभएको अथवा देशना गर्नुभएको है, देशना गर्नुभएको। अनि त्यसपछि हेर्नुहोस् त, धम्मो भनेको छ है। अब यो धम्मोमा धम्मो भनेको छ है। अब धम्मोमा हेर्नुहोस् है, तपाईँहरूले 1 नम्बर लेख्नुभयो भने 10 उत्तम धर्म लेख्ने, अब होइन अरू लेख्ने हो भने नौ लोकोत्तर धर्म लेख्ने है। भनेको कुन चाहिँ लेख्ने हो त्यही। भगवता देसितो धम्मो, यो पालि भयो। भगवान बुद्धले देशना गर्नुभएको नौ लोकोत्तर धर्म नै एहिपस्सिको हो, ओपनयिको हो, पच्चत्तं वेदितब्बो हो भनेको हो। बुझ्नुभयो? बुझ्नुभयो है। अब यति गरिसकेपछि यहाँ अन्तिममा एकचोटि हेर्नुहोस् त, यहाँनिर इति तस्मा, त्यसैले पच्चत्तं वेदितब्बो छ भने है। इति भनेको के त? इति तस्मा भनेको के रहेछ त? पच्चत्तं वेदितब्बो यहाँ छ है। त्यसैले भनेको, त्यसैले यो के छ त? यसलाई म यहाँ राख्छु है त। इति तस्मा, त्यसैले यो पच्चत्तं वेदितब्बो गुणले युक्त छ भनेको हो। कुन चाहिँ? इति तस्मा, त्यसैले है, यो पालि हो। इति अथवा तस्मा भनेको त्यसैले है। अनि त्यसपछि अर्को छ, यहाँ हेर्नुहोस् त, अन्तिममा सिद्ध्याइदिएको छ। अब म यो झिक्छु है त। मैले यहाँ एउटा कुरा टाँसेँ है, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ हेर्नुहोस् त, इति, इति भनेको के रे? इति भनेको यसरी है। छही गुणेहि, यो छही गुणेहि किन त? धर्मगुण कतिवटा छ? 1, 2, 3, 4, 5, 6, होइन? हो, त्यसैले छ गुणले, हामीले त अहिले धर्मगुण पढ्दैछौँ नि है, त्यसैले छ गुणले सम्पन्नं भनेको के रे? सम्पन्नं भनेको सम्पूर्ण हुनुभएको। तं धम्मं, हामी के पढ्दैछौँ? धर्मगुण पढ्दैछौँ। त्यसैले तं धम्मं भनेको त्यही 10वटा धर्मलाई, 10वटा धर्म भनेको के रे? मार्ग चार, फल चार, पयत्त एक, निर्वाण एक, होइन? हो, त्यसलाई के गर्छु रे? के गर्छु? आदरपूर्वक है। आदर त गर्नु पर्यो नि, हैन? अब कसले त? मैले, अहं भनेको म है। अनि नमस्सामि भनेको के हो त? नमस्सामि भनेको नमस्कार गर्छु भनेको। ल हेर्नुस् त, यहाँ अन्तिम लाइनमा भएको है। यसलाई तपाईहरूले सजिलोसँग बुझ्नको लागि इति छहि गुणेहि सम्पन्नं तं धम्मं आदरेण अहं नमामि भनेको यसरी छ गुणले सम्पूर्ण हुनुभएको त्यही 10वटा धर्मलाई आदरपूर्वक म नमस्कार गर्दछु भनेको। बुझ्नुभयो? यसलाई चाहिँ तपाईहरूले अलिक कण्ठ गर्नुपर्ने हुन्छ है। है, पाली र नेपाली सँगसँगै राखेर यसलाई अलिकति कण्ठ गर्नुहोस्। अब मैले हेर्नुहोस् त, यहाँ केही चित्र राखेको छु है। एउटा, दुईटा, तिनटा चित्र राखेको छु तपाईहरूलाई कन्फ्युज नहुनको लागि है। यहाँ हेर्नुहोस् त, एहिपस्सिको भनेको के त? आऊ हेर, यो राम्रो छ भन्नको लागि ऊ यसले पनि बोलाइरहेको छ, आऊ आऊ हेर भनेर। यो चित्र याद गर्नुहोस् है। एहिपस्सिको भन्ने बित्तिकै यो चित्र याद गर्नुहोस्, आऊ भनेर बोलाइरहेको। अनि ओपनयिको भनेको के त? ओपनयिको भनेको निर्वाणको बाटोमा पुर्याउने, हैन? आर्यगणलाई निर्वाणसम्म पुर्याउने बाटो देखाउने। यहाँ हेर्नुहोस् त, यहाँ एकजना श्रामणेर ध्यान भावना गर्दैछ है, निर्वाणको बाटोमा लाग्नको लागि। अब यो चित्र सम्झिने हुन्छ। अनि अन्तिममा छ, यहाँ हेर्नुहोस् त, पच्चत्तं वेदितब्बो विञ्ञूहीति भनेको विद्वान जनहरूले हेरी बुझी छुट्याई छुट्याई राम्रो कुरा लिएर नराम्रो फालेर आफैले अनुभव गर्नुलाई पच्चत्तं वेदितब्बो विञ्ञूहीति भनिन्छ भनेको। यहाँ हेर्नुहोस् न, यहाँ ऊ विद्वानहरू हैन दिमागमा के गर्दैछ त? राम्रो कुरा राख्दैछ, नराम्रो कुरा हटाउँदैछ है। अब त्यसैले तपाईहरूले यो चित्र पनि याद गर्नुहोस्। कुनै पनि कुरा, यसलाई म अलि माथि राख्छु है त, कुनै पनि कुरा राम्ररी सिक्नको लागि छ नि, त्यसलाई कुनै अर्को कुरासँग रिलेट गर्यो भने छिट्टै सिकिन्छ। त्यसैले तपाईहरूले यो चित्रहरू याद गर्नुहोस् है, त्यसपछि तपाईहरूलाई सम्झिन सजिलो हुन्छ। ल, आजको क्लास त करिब करिब सिद्धिसकेको छ। अब अन्तिममा एकचोटि हामी फेरि पुनरावृत्ति गर्छौँ है त। पुनरावृत्ति है। यता छ धर्मगुण कतिवटा छ रे? छवटा। तीनवटा त हामीले टाँस्यौँ, ला तीनटा त बाँकी छ। अब के होला चौथो धर्मगुण? पहिला यहाँ हेरौँ है त, के रहेछ? एहिपस्सिको। यहाँ 4 नम्बरमा पनि एहि। ए, त्यसो भए चौथो धर्मगुण के रहेछ त? एहिपस्सिको रहेछ। एहिपस्सिको भनेको के रहेछ त? आएर हेर भनी बोलाई देखाउन योग्य उपदेश हो त? हो है। यहाँ हेर्नुहोस् त, हामीले त्यही लेख्यौँ। त्यसो भए पाँचौँ के रहेछ त? ओपनयिको। पाँचौँ के रहेछ? ओपनयिको। अब म यहाँ पाँचौँ पनि राख्छु। पाँचौँ के रहेछ त? ओपनयिको भनेको आर्यगणहरूलाई निर्वाणमा पुर्याइदिने उपदेश। जो मनलाई त्यसलाई पुर्याउँदैन है, नराम्रो मन भएको, क्लेश भएकोलाई पुर्याउँदैन। कसलाई पुर्याउँछ? आर्यगणलाई। यो कुरा चाहिँ सम्झिनुहोस्। अनि अन्तिममा के थियो त? पच्चत्तं वेदितब्बो विञ्ञूहीति। हेर्नुहोस् त, यो मैले अब यहाँ टाँसेँ है। पच्चत्तं वेदितब्बो विञ्ञूहीति भनेको विद्वानजनले छुट्याई आफै अनुभव गरी हेरी बुझी लिन योग्य उपदेश है। यो तिनटा भयो। अब अगाडिको पनि एकचोटि हामी यसो सर्र हेरौँ है त, किनभने आज त हाम्रो धर्मगुणको अन्तिम कक्षा हो है। धर्मगुणमा पहिलो स्वाक्खातो भनेको याद गर्नुहोस् है, यो पढ्नुहोस्, आदि मध्य र अन्तसम्म कल्याण हुने। अब 2 नम्बरमा यहाँ छैन, के होला तपाईहरूलाई याद छ? हेर्नुहोस् त, सन्दिट्ठिको है। तपाईहरूलाई याद छ कि छैन भनेर मैले नराखेको। सन्दिट्ठिको भनेको के त? यहीको यही फल दिने है। अनि आर्यगणले देख्न योग्य, दृष्टिक भने नि हैन, देख्न योग्य। अकालिको भनेको समय बित्नु अगाडि नै फल दिने उपदेश है। अहिले हामी रिभिजन गर्दैछौँ। एहिपस्सिको भनेको आएर हेर, हेर्नुहोस् त, यसले पनि बोलाउँदैछ, आएर हेर भनी देखाउन योग्य उपदेश। ओपनयिको भनेको आर्यगणहरूलाई कहाँ पुर्याउने? निर्वाणमा पुर्याउने उपदेश।
है। र अन्तिममा पच्चत्तं वेदितब्बो विञ्ञूहीति भनेको विद्वज्जनले आआफै अनुभव गरी छुट्याई हेरी बुझी लिन योग्य उपदेश। बुझ्नुभयो है त? ल, अब म यसलाई बन्द गर्छु। हाम्रो कक्षा पनि अब करिब करिब अन्तमा आइसकेको छ। तपाईंहरूले धर्मगुण त बुझ्नु नै भयो होला है। यसलाई हामी के भन्छौँ रे? फ्लिप कार्ड भन्छौँ है। फ्लिप कार्ड, फ्लिप हुन्छ नि है, चाहिने बेलामा हामी निकाल्छौँ, नचाहिने बेला बन्द गर्छौँ। त्यसो भए धर्मगुण छवटा यी कुराहरू तपाईंले कसरी कण्ठ गर्नु पर्यो? श्वास अ, श्वास अ भन्दा अलिक गाह्रो हुन्छ, श्वास भने पनि हुन्छ है। श्वास ए ओप, श्वास ए ओप, श्वास ए ओप भनेर हामी कण्ठ गर्छौँ। अनि जहिले पनि तपाईंले 10 उत्तम धर्म भनेर यहाँ भन्यौँ नि हामीले अघि है। यो 10 उत्तम धर्म भनेको हेर्नुहोस् त के रहेछ? चार मार्ग, चार फल, एक पयत्त र एक निर्वाण रहेछ। यो कुरा चाहिँ नबिर्सनुहोस्, किनभने मैले तपाईंहरूलाई नौ धर्म रे, 10 धर्म रे, चार मार्ग रे, के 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 भने है, कन्फ्युज भइराख्नु होला। कन्फ्युज नहुनुहोस्, जहिले पनि 10 उत्तम धर्म धर्मगुणमा आउँछ है। त्यो भनेको चार मार्ग, चार फल, एक पयत्त, एक निर्वाण, 10 है, 10 है, 10 भनेर सम्झिनुहोस्। ल, यसरी सम्झिनु भयो भने तपाईंहरूलाई एकदमै सजिलो हुन्छ। अनि यो पयत्त भनेको, मार्ग भनेको त थाहा पाउनुभयो बाटो, फल भनेको पनि थाहा पाउनुभयो रिजल्ट, होइन? निर्वाण भनेको पनि थाहा पाउनुभयो। पयत्त भनेको के रे? पयत्त भनेको कोसिस है। यो पनि तपाईंले थाहा पाउनुभयो नि, वीर्य कोसिस है। हो, यसैले यस्तो धर्मलाई हामी सबैले धारण गर्नुपर्छ, पालन गर्नुपर्छ, आदर गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। बुझ्नुभयो है? ल, आज हाम्रो बुद्ध धर्म सङ्घमध्ये धर्मको छवटै गुणहरू हामीले पढिसकेका छौँ। यसलाई तपाईंले पढ्ने मात्र होइन, लेख्ने मात्र होइन, जीवनमा पनि अनुसरण गर्नुहोस्। हाम्रो उद्देश्य अनि त्यही पुरा हुन्छ। हाम्रो धर्मगुण पनि सिद्धिएको छ। धर्मगुण सिद्धिएपछि अब गृहकार्य त गर्नै पर्यो नि, होइन? हामीले कति बुझ्यौँ, बुझेन, हामीले अलिकति परीक्षण त गर्नु पर्यो, नत्र भए त बिर्सिन्छौँ। त्यसैले गृहकार्य तपाईँको टिभी स्क्रिनमा आइरहेको छ, तपाईँले यसलाई क्लिक गरेर गृहकार्य गर्नुहोस्, हुन्छ। अनि यसलाई बोधि टिभीको भाइबर, मेसेन्जर अथवा मेलमा पठाइदिनुहोस्। हामी त्यहाँ रेस्पोन्स गर्नेछौँ। अनि तपाईँको कपीको गृहकार्य परीक्षण गर्न त हामी आउने नै छौँ। योभन्दा अगाडि हामीले धर्मगुण पढ्यौँ, होइन? धर्म भनेको के त? राम्रो कुरा धारण गर्नु। त्यसैले यो पढेर मात्र होइन, लेखेर मात्र होइन, तपाईँले व्यवहारमा पनि उतार्नुहोस्, तपाईँको परिवारलाई पनि सिकाइदिनुहोस्, तपाईँको समाजले पनि यी राम्रा धर्मका कामहरू, कुराहरू गर्यो भने हाम्रो समाज कति राम्रो हुन्छ, होइन? रिस, राग, द्वेष, वैमनस्य सबै हटेर जान्छ। त्यसैले आजबाट नै धर्मगुणलाई हामी अनुसरण गरौँ, धर्मलाई हामी आदर गरौँ, श्रद्धा गरौँ भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू सबैको कल्याण होस्, मङ्गल होस् भन्ने मैत्री कामना सहित म आजको कक्षा यहीँ सिद्ध्याउँछु। भवतु सब्ब मङ्गलं।
बोधि परियत्ति, Class 3, Paper 2, Episode 23, sponsored by Mukunda Bista, Vyoma Kusuma Buddha Dharma Sangha, Vishalnagar, Kathmandu.